नमस्ते म्याम।
अबै कहाँबाट मुन्टेको यति आज? भगवान्।
कति दिन भयो ठ्याक्कै भनिदिनु त।
भनिन 15 दिनहरू चाहिँ भयो, 15-22 भयो।
ठिकै छ अन्त?
बेसी भयो। म हाम्रो कोपी रोपेको त आज 22 दिन भयो।
मिर्ग आएको छैन?
आएको छैन।
खै आएको चाहिँ?
आगो तल सुभाषकोमा काम गर्दैछ।
सुभाष जो ठिक भयो अलिक?
अबै ठिक भयो, काम गर्ने पनि भयो।
उता उयो छ है, ज्यालो छ है।
अँ होइन, हस्पिटल थाप्दा फाप्दा रहेछ, माना घोप्टेको छैन भने मर्छ।
हो स्याङ्गु, के छ खबर? ए अब यहाँ स्याङ्गु नि पो रहेछ।
हा।
अहिले खोइ उयो चाहिँ आगो चाहिँ।
काम गर्नु भएको छ हौ।
तल बाटोमा गर्नु छ, बढिया पानी छ।
त्यहाँ त छ नि, यता थाप छैन त्यहाँ।
अन्त म्याम के छ गाउँठाउँको हालखबर?
जाँदैछ है भाइ।
अब गाउँको हालखबर के छ र अब?
ए हाइटेनमा पानी आउनु थाल्यो? आउँदैन पानी? अरे आउनु थालेछ त म्याम।
एकछिन मात्रै आउँछ, तुरिहाल्छ।
कसले बनाइदियो?
खोइ कसले बनायो बनायो। के हो, सुँदा पो रहेछ त। भोलि बुधबार उयो नयाँ कनमा।
डुगेलको चाहिँ कहिले अरे बिहा?
15 तारिक।
उतल डुगेलको?
हँ?
कुन चाहिँ डुगेल?
उतलको।
यही 15?
अँ, यो जनवरी 15।
अम्मा हो, सटङटङ छ त है म्याम।
भोलि पर्सि बुधबार नयाँ कमान महादेवको गुरुको।
गाउँठाउँमा अहिले त्यस्तै चलिरहेछ होइन म्याम? सिलगढी जाडो छ म्याम, यहाँ पो घाम लाग्दो रहेछ बरु।
यति बेलासम्म सिलगढी बसेर खोइ के ल्यायो सिलगढीबाट?
सिलगढीबाट के ल्याइदिनु भनेको? खोइ तपाईँले अन्त सुगर भएकोबाट के त खाँदैन?
कहाँ सुगर छ हौ, मेरो छैन।
अन्त बिस्कुटहरू ल्याउँदा पनि होस् खाँदिनँ भन्छ। अस्तितिर त खान्थ्यो त बिस्कुट ल्याइदिन्थ्यो, किन नखाएको अहिले चाहिँ?
खुट्टा दुख्छ र हौ।
अहिले पनि जाति भएको छैन? अस्ति दबाई ल्याइदिएको भएन जाति?
पोलेको त अलिक क्या हो कसो हराएको जस्तो भयो।
त्यो दबाईले?
खुट्टा दुखेको त हराएन नि, कहाँ हराउँछ हौ? खुट्टाको अर्कै खानुपर्छ।
त्यो पोलेको चाहिँ अस्तिको त्यो ल्याइदिएको दबाई अलिक ठिक भयो होला भनेपछि। सक्यो त्यो दबाई?
छ नि हौ।
एक महिनाको भनेको होइन? एक महिना पुगेन अन्त?
पुग्यो होला नि, कोही बेला खान्छु कोही बेला खाँदिनँ।
योपालि म्यामले कोपी ड्याममै लाग्छ है?
होइन नि हौ, पोहोरको जति।
कतिवटा जस्तो लाग्छ योपालि म्यामको कोपी बारी?
हाम्रो नानी कहाँ गयो होला है?
यसलाई चाहिँ कहाँ लग्यो भन्दै थियो अरे म्याम?
चितल लग्यो भन्दै थियो अस्ति आइतबारै।
अँ राम्रो।
म त थिएन, आज आएछ।
अँ फर्काइदियो कि होला चितुवाले है म्याम? फर्काउँछ म्याम चितुवाले लग्यो भने?
फर्काउँछ नि, नमरे नखाएर फर्काउँछ होला।
कहाँतिर बराली बस्यो होला नि यो मुला?
माथि 13 नम्बरतिर बराली बसेछ क्या हौ।
म्यामको आगो फुक्ने। अब यसरी भ्ल्याट्टै म्यामहरूले हामीलाई आगो फुक्नु साह्रो पर्छ, तर म्यामहरूले दामी फुकिदिइहाल्छ। चिया चिनी खाने म्याम? हाँ म्याम? चिया चिनी खाने? चिया हौ चिनीकै खाने भनेको।
खाँदिनँ हौ।
अन्त किन हाल्नु लगाएको?
उनीहरूले पो खान्छु।
ए नुन हाले खाने? कसले फुकेको म्याम यहाँ मोलखाँडीमा आगो?
हाँ?
यहाँ मोलखाँडीमा कसले फुकेको आगो?
सधैँ फुक्छ नि उसले। के अरे माथि।
मिरेसको आमाले?
अँ, रेशमीको आमाले।
के राम्री रहेछ रेशमीको छोरी है?
अँ, रेशमीको छोरी।
अँ, अघि आएको थियो कि एकछिन पक्रेँ।
मान्दा रहेछ।
अँ मान्दो रहेछ। हो।
म्यामहरूले यसरी बाल्नुहुन्छ आगो चाहिँ टक्कै। हामीलाई भने 12 बज्थ्यो आगो बाल्नु। गुटुङटुङ बाली त हाल्यो बोजूले। घरको कुखुराको अन्डा 30 रुपियाँ, घरको कुखुराको अन्डा 30 रुपियाँ।
अँ, अन्त 10 रुपियाँ ब्रोइलरको हो भने त 30 रुपियाँ होइन त?
अहिले छैन एउटा पनि कुखुरा यहाँ।
छैन, सब मऱ्यो।
कहिले देशा नाख्थ्यो फेरि?
एउटा पोथी मधुकोमा भाले, ठुलो भालेर पोथी मधुकोमा पुरा राखेको छु।
ए त्यो देउताको भाले चाहिँ त्यहाँ छ।
अँ छ, पोथी पनि छ, पनि अन्डा पाऱ्यो कि।
लिनु म्याम,
यहाँ आइज अरे भन् पनि त्यसलाई।
नुन हालेर खानु ल।
ल
ऊ यहाँ आऊ रे, म्यामले भनेको मार्छ अरे अब।
ए बहिनी यहाँ आइज, यहाँ आइज।
कुटाइ भयो अब।
आमाले के भनेर फोन गरेको थियो तँलाई? बिहानबाट भात खाएर डुल भनेको छ तँलाई? हँ? हँ? कुन जामा लाएर गइस् माथि रेलतिर मन्दिरकोतिर?
इही खोइ को को छ साथीहरू? ए यता खोइ अन्बी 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 यता आइज नि छोरी लु।
पानी पनि घोप्टा राखिस्।
अर्को यता चाहिँ मेरो साथीको छोरी, हेर यत्रो भइसक्यो, हाम्रो छैन हो। यता मेरो बहिनीको छोरी ऊ अर्को, यता आँसुको छोरी।
के काम गर्छु भने गएको क्या?
खै हेलो भन्थ्यो तिनजनाले, खोइ तिनजनाले हेलो भनिदिएको। अँ
कुरी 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 आज त भयो, लाज पनि लाग्दैन रहेछ।
पास भयो अन्बी, ऊ पनि पास भयो, अर्को पनि तिनजनै पास भएछ। अन्त लु यहाँ नानीहरू छ है। अन्त मेरो साथीको नानी हो बिचको चाहिँ, मलाई बडा भन्छ यसले। अन्त यता मेरो बहिनीको नानी, यता चाहिँ हाम्रो आँसुको छोरी। लु कुन चाहिँ गीत पो गाउँदै थियो? कुन चाहिँ? लु
समझाऊं मैं तो दिल समझ नहीं पाता मांगे तेरी खेलिया। सोना था तेरा मैं झूठा, रंग दो दिनों में छूटा, कैसे बुलाऊं मेरिया। चढ़ा झरना झरना झर, तू भी क्या याद रखेगा, साहिर ने तेनू छोड़ दिया।
very good,
समझाऊं मैं तो दिल समझ नहीं पाता मांगे तेरी खेलिया। सोना था तेरा मैं झूठा, रंग दो दिनों में छूटा, कैसे बुलाऊं मैं दिया। राजन राजन राजन, तू भी क्या याद रखेगा, साहिर ने तेनू छोड़ दिया। ऐसे ना जाऊं पिया, कैसे ना जाऊं पिया, चूड़ी है रानी साड़ी तुझसे मिली। ऐसे ना जाऊं पिया, ऐसे ना जाऊं पिया, चूड़ी है रानी साड़ी तुझसे मिली। Thank you, thank you.
very good, thank you. साँझ भन्दा पनि यो चाहिँ रात नै परिगयो। खास चाहिँ 5 5:30 भनेको चाहिँ साँझै हो कि, तर दिन अलिक छोटो छ। तर 3-4 दिनदेखि चाहिँ अलिकति लम्बियो जस्तो लाग्यो मलाई चाहिँ। अनि अब वर्षको एकदमै अन्ततिर छौँ हामी। भोलि 31, त्यहाँदेखि 1 तारिक आउँछ। हजुरहरू सबैको आफ्नो जीवन राम्रो होस् है। मलाई जतिजनाले हेर्नुहुन्छ, मेरो च्यानल हेर्नुहुन्छ, नयाँ वर्ष सँगसँगै हजुरहरूको पनि राम्रो होस् है। हाम्रो सोच मात्रै हो, सालसँगै हाल बदलिन्छ भन्ने मिठो भ्रम हो जिन्दगी। क्यालेन्डरहरू फेरिरहने क्रम हो जिन्दगी खास चाहिँ होइन, तर राम्रो पनि हुनसक्छ। त्यस्तै हो लाइफ भन्ने कुरो चल्दै गर्छ। सालसँगै हाल चाहिँ बदलियोस्, तर मिठो हाल बदलियोस्, चाल चाहिँ नबदलियोस् है। सबैजनालाई नयाँ वर्षको एडभान्समै शुभकामना दिन चाहे है। यहाँबाट देख्दा चाहिँ ब्युटिफुल लाग्छ मलाई। म कतै छु भने मलाई यो डाँडा याद आउँछ। एकछिनमा चाहिँ जुन आउँछ अहिले। भाइ तपाईँ एकदमै जाडो छ यता हाम्रो गाउँतिर, माथि देखेको सुनादा हो, हजुरहरूकोतिर पनि जाडो नै हुँदो हो। अनि स्पेसली अहिले तल प्लेन्समा एकदमै चिसो छ। भोलि म तल सिलगढी लाग्छु, किन भन्दाखेरि चाहिँ हाम्रो शरण दाजु हुनुहुन्छ। शरण दाजु पेसाले उहाँले हेल्थमा काम गर्नुहुन्छ, तर उहाँले गीत पनि गाउनुहुन्छ मिठो। अनि उहाँहरूको सम्मेलन छ तल सतपालजी महाराजको। त्यहाँ बेलुकी चाहिँ लाइट बाल्ने एउटा कार्यक्रम हुन्छ। त्यो लाइट बाल्ने कार्यक्रम चाहिँ एकदमै भव्य, एकदमै राम्रो हुन्छ भनेको मैले सुनेको थिएँ। सो भोलि चाहिँ म त्यो अटेन्ड गर्ने चाहना छ। अनि शरण दाजुले पनि अस्ति आउनु भन्नुभएको छ, म भोलि त्यहाँ जान्छु।